र बिरामी हुनुको लगत्तै हामीले बेनी हस्पिटल लगियो। बेनी हस्पिटल लगेपछि त्यहाँबाट फेरि हामीलाई डाक्टरको सल्लाह अनुसार हामीलाई काठमाडौँ रिफर गरियो। काठमाडौँ रिफर गरेपछि हामीलाई काठमाडौँ ग्रान्डी हस्पिटलमा 17 दिन हामीलाई जानकारी हुन सकेन। त्यसपछि हामीलाई डाक्टर साहबले एउटा सल्लाह दिनु, तपाईँहरूको बिरामीलाई भक्तपुर क्यान्सर हस्पिटलमा जानुहोस् भनेर उहाँले भन्नुभयो। अनि त्यहाँ पनि उहाँले चाहिँ हामीलाई फिक्स डिसिजन दिनु भएन। त्यसपछि फेरि उहाँले फेरि अर्को डक्टरलाई खर्च मसँग सबै सिद्धिसकेको अवस्था थियो। त्यसपछि फेरि मैले घरतिर सम्पर्क गरेँ, बुवालाई सम्पर्क गरेँ।
म रेखा मेमोरियल ट्रस्ट मेडिकल हुनुहुन्छ, जो मेरो आफ्नै फुपूको छोरा हुनुहुन्छ, उहाँले यो सहयोग गर्नुभएको छ र यसमा प्रतिनिधिको रूपमा चाहिँ रेखा मेमोरियल ट्रस्टका सुजन बरुवाजी उहाँ आउनुभएको छ। म यस सुजन बरुवाजीलाई यस मञ्चमा आमन्त्रण
Thank you.
विभिन्न ठाउँमा उहाँले पुऱ्याउनु भयो र हामीले सहयोग आउने क्रम छ। यसको विषयमा पनि केही जानकारी दिनुहुन म मिडियाकर्मी भाइ, नागरिक दैनिकका संवाददाता हरिकृष्ण भाइज्यूलाई म।
दाईलाई आजको यस छात्रवृत्ति घोषणा अथवा रेखा मेमोरियल ट्रस्टको छात्रवृत्ति तथा शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रमका प्रमुख देवेन्द्र घिमिरेज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि अथवा जिल्ला पक्कै उनीहरूको भविष्य उज्जवल हुनेछ भन्ने मेरो आशा, पूर्ण विश्वास छ। किन भन्दा म यो सामाजिक अभियानमा म 7-8 वर्ष भइसक्यो यो सामाजिक अभियानमा छु र यो सामाजिक अभियानमा हामीले हरेक किसिमका अभियानहरू थाल्यौँ बागलुङमा रहँदा र मैले पनि यो आफ्नो जन्मथलो अथवा मैले यो जन्मिएर यही ठाउँमा हुर्किएर आफ्नो स्कुल होइन पढाइ लेखाइ यही ठाउँमा मैले गरेर आज मेरो आफ्नै ठाउँमा यो बच्चाहरूलाई यस्तो जुन अभियान थाल्नुभयो, जुन एउटा बच्चाले एउटा आमा र बाबाको बिचमा नहुँदा अथवा आमा आफ्नो साथमा नहुँदा आमा गुमाउनु पर्दाको पीडा बच्चाहरूमा छुट्टै किसिमको पर्छ। किन भन्दा उनीहरूले आफ्नो बाल्यकालमै जुन पाउनुपर्ने बाबुआमाबाट पाउनुपर्ने माया ममता सदा सहायताको कुराबाट उनीहरू वञ्चित छन्। त्यस्तो अवस्थामा उनीहरूले आफ्नो मानसिक कुरा सबभन्दा मान्छेको ठुलो के हो त भन्दाखेरि आफ्नो उसले गरी खान सक्छ, उसले गर्न सक्छ जीवनमा केही भन्ने कुरा। यो उमेरमा उनीहरूले त्यस्तो किसिमको टर्चर पाइरहँदा यो अभियान जुन अभियान थाल्नुभयो हाम्रो हरेक किन धन्यवाद दिन चाहन्छु भने उहाँहरूले यो कुरालाई कसरी बाहिर ल्याउनु भयो भन्दाखेरि हो यो काम गर्दाखेरि यो समाजमा अनेक किसिमका मान्छेहरू छन्, अनेक किसिमका यो काम गर्दा पोजिटिभ नेगेटिभ दुइटै कुराहरू आउन सक्छन्। यो कुरालाई कसरी चिर्ने, यो कुराको कसरी च्यालेन्जेस फेस गर्ने भन्ने कुरा लिनु भएको छ देवेन्द्र दाई, हरिकृष्णजी र ध्रुव दाई विशेष गरी उहाँहरूले जुन कुराको इनिसिएसन लिनुभएको छ यसका च्यालेन्ज हाम्रो नेगेटिभ गर्ने मान्छेको हैसियत के हो, तिनीहरूले बोल्ने कुरा कस्तो हो भन्ने कुरा उसको हैसियत दर्शाउन सक्छ, उसको नैतिकता कुराहरू दर्शाउन सक्छ। त्यो भएको कारणले गर्दा हामी जो आज यो बच्चाहरूका लागि हामी यो जुन सोचेका छौँ पक्कै पनि मैले जुन सन्ध्या बहिनी छोरी हो, मेरो हिसाबले भन्दा छोरी नै पर्छ ऊ नानी। अब जुन सन्ध्याको कुरा मसँग आइरहेछ र अर्को नानुको कुरा र उहाँ संस्थाले पक्कै पनि यिनीहरूको उज्जवल भविष्यका लागि हामीले सोच्नुपर्छ र एउटा मैले स्कुल प्रशासनलाई पनि के भन्नु यिनीहरूलाई एकदम राम्रो तरिकाले मोटिभेट गरेर लैजाउँ, राम्रो यसको इन्भाइरोमेन्ट गरौँ। हरेक कुरा गर्नका लागि एउटा राम्रो इन्भाइरोमेन्ट चाहिन्छ, त्यो इन्भाइरोमेन्ट हामीले दिन सकेनौँ पक्कै उनीहरूले राम्रो आबद्ध छु रोटरीमा। हामी रोटरी मार्फत उनीहरूलाई राम्रो तरिकाले उनीहरूले राम्रो रिजल्ट दिन सक्यो भने हामी डक्टर पढाउन सक्छौँ। मेरो त्यो सोचले मैले घोषणा गरेको। मैले यत्तिकै घोषणा गरेको छैन। यो समाजमा हरेक मान्छेले हरेक भन्लान्, ए यसले यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई भन्लान्, ब्लेम लाउलान्। कोही मान्छेले ब्लेम लाउँछ भने गर्दैछु भन्दाखेरि म ज्याम्रुकोट भकुण्डेमा पढेर त्यो अवस्थाको द्वन्द्व अवस्थामा म फेरि स्कुलले मलाई सर्टिफिकेट नदिएर बेनी आएर प्रकाशमा मेरो पढेर मैले यहाँबाट प्रकाशमा आएर एसएलसी पास गरेर म जोस् मेरो स्कुल लेभलमा पढ्दा मेरो राम्रै थियो स्कुल लेभल। मैले एमबिबिएसमा तिनचोटि पार्सियल्ली मैले स्कलरसिपमा नाम निकाल्दा पनि नपाएको अवस्थामा मलाई केही मान्छेले, केही राजनीतिक मान्छेले मलाई यति पीडा छ, मैले तिनचोटि मैले एमबिबिएस पढ्न नपाउँदा र म यी बच्चाले राम्रो गरिदिए, बच्चाले राम्रो गर्न सक्यो, बच्चालाई त्यो ठाउँमा पुऱ्याइसक्यो भने म कुनै पनि बेला कुनै पनि ठाउँबाट अथवा मैले भनिसकेँ रोटरीले हामीलाई, रोटरीले हरेक विधाका हरेक
उपस्थित हुनुहुने सङ्घ संस्था प्रतिनिधि लगायत पीडित परिवार यी बालबालिका हिराबहादुर घिमिरेज्यू र आज यो कार्यक्रम एक किसिमले जुन निश्चय पनि बालबालिकाहरू यो अवस्थामा मानवीय हिसाबले जुन बच्चाहरू बाल्यकालमा जुन मानसिक हिसाबले असर पर्छ, त्यो भविष्यमा गएर उसको भविष्य निर्माणमा ठुलो असर गर्छ। मैले हाम्रो वडा बैठकमा यी बच्चाहरूको सहयोगको लागि र नगरपालिकामा पनि यी कुराहरू चाहिँ मैले राख्नेछु। र निश्चय पनि बालबालिकाहरू जुन पोलिक्लिनिक सञ्चालक भाइ देवेन्द्र घिमिरे र न्यू होराइजन पर्वतका सञ्चालकज्यूहरूले जुन यो चाहिँ बच्चाहरूको 12 कक्षासम्मको छात्रवृत्तिको चाहिँ जिम्मा लिनु भएको छ, निश्चय पनि साथमा हामी पनि छौँ र यो बच्चाहरूको लागि हामीले र तपाईँ सबै मिलेर जुन हिसाबले एउटा मानवीय हिसाबले मानसिक हिसाबले उहाँ हाम्रो विशेष देवेन्द्र घिमिरेजीलाई पनि म धन्यवाद दिँदै र आजको कार्य सङ्घ संस्थाहरूलाई पनि धन्यवाद दिँदै मेरा कुराहरू यहीँ अन्त्य गर्न म चाहन्छु। हस् त, धन्यवाद।
विशेष भन्न चाहन्छु। त्यसै गरेर भाइ सुल्तानमा हुने केलाबाजी सहयोग गर्नुभएको छ, उहाँलाई पनि चाहन्छु। त्यसै गरी हामीलाई।
वास्तवमा कतिपयलाई छिटै चुलेर लैजान्छ। अब यो कसको मृत्यु पर्दैन, तैपनि यो हाम्रो समाज एक आपसको सुख दुःखमा सहकार्य गरेर अगाडि बढ्ने समाज बन्नुपर्छ र समस्या पारेको छ। यो क्यान्सरबाट पनि परिवार पीडित बन्यो। अब यो परिवारको जुन चाहिँ दुःख छ, यी बालबालिकाको भविष्य जुन छ, अघि नै हाम्रो घिमिरे सरले राखिसक्नु भएको छ। एउटा गरिबीको कारण सम्भावना पार्सियल स्कलरसिप पाउँदा पनि पढ्नु पर्ने।
Single clap, double clap, clap continue.
सन्ध्या घिमिरे र साधना घिमिरेलाई पनि म मञ्चमा।
जेनिसा पुरीलाई विद्यालयले पूर्ण रूपमा कक्षा 12 सम्मको शिक्षाको जिम्मा लिएको थियो। पार्सियली रूपमा।